खुकुरीको पीडा अचानोलाई थाहा हुन्छ अरे क्या। यो राष्ट्रको पीडा के हुन्छ भन्ने कुरा विदेशमा गएका नेपालीलाई सोध्नुपर्छ। नेपालमा यस आराम गरेका छन्, क्यारम बोर्ड खेलेका छन्, पार्टीको कार्यकर्ता बने पैसा आइहाल्छ सर्ट पारेर, ए आज आन्दोलनमा जाउँ 1000 रुपियाँ लिएर जाउँ भनेर तेल हालिहाल्छन् बाइकमा, अनि कसरी पीडा थाहा हुन्छ? एकपटक विदेश जानुहोस् त, एयरपोर्टबाट सुरु हुन्छ नेपाली भएकै कारणले गर्दा तपाईँलाई गर्नुपर्ने घृणा एयरपोर्टबाटै सुरु हुन्छ। तपाईँलाई नेपाली भएकै कारणले गर्दा तपाईँलाई दास बनाइन्छ। एउटा एयरपोर्टमा जानुभयो भने नेपालीलाई एउटा लाइनमा लगाउँछ, विदेशीलाई अर्को लाइनमा लगाउँछ। नेपालीलाई अरू कहीँ जानु पर्दैन, यहीँ नेपाल र भारतको बोर्डरमा गएर हेर्नुहोस्, चाइना र नेपालको बोर्डरमा गएर हेर्नुहोस्, यहाँ तपाईँ कति अरबपति हो, कति ठुलो मान्छे हो, कति तपाईँ विद्वान हो, त्यसको कुनै महत्त्व रहँदैन। जब तपाईँ जानुहुन्छ तपाईँको परिचय एउटा मात्रै रहन्छ, त्यो नेपाली। त्यही भएर नेपाल खुकुरीको पीडा अचानक।
हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला, यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर, यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो बेथितिको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईहरूलाई रोक्ने हो, त्यो पनि ठाउँको ठाउँ रोक्ने हो, ठाउँको ठाउँ रोक्ने हो।
यहाँहरूलाई एउटा मात्रै कुरा भन्छु, नेता भनेको यस्तो हुनुपर्छ जसले देशको भविष्य बोक्न सकोस्, कोर्न सकोस्। तर अहिलेका स्थापित दलका नेताहरू जसको आफ्नै भविष्य 4, 5 र 10 वर्ष होला, उहाँहरूले 80 वर्षको नेपाल कसरी कोर्न सक्नुहुन्छ? त्यसैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, यस्तो देशको नेता रोज्नुहोस् तपाईँहरूले जसले नेपालको भविष्य अब 80 वर्ष देख्न सकोस्। त्यो 80 वर्ष देख्ने म हुँ, म सोभिता। र म सोभिता सिर्फ एउटा व्यक्ति होइन, तपाईँहरू सम्पूर्ण सोभिताहरू हुनुहुन्छ त्यहाँ। तपाईँहरूको आँखामा वेग, तीव्रता एउटा सबै देखिरहेको छु मैले। त्यसैले अब यो नेपाललाई युवाको काँधमा बोक्नको लागि, युवाले अगाडि डोर्याउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। हामी सँगै हिँड्छौँ। मेरो सपना देश बनाउने, तपाईँको सपना देश बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीको सपना देश बनाउने, सबैको सपना देश बनाउने यदि हो भने हामी अलग पो कसरी भयौँ र? त्यसैले यहाँहरू सम्पूर्णलाई फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्छु। हामी सँगै हिँडौँ, सँगै बनाऊ, देश बनाऊ र नेपाललाई समृद्ध बनाऊ। हार्दिक धन्यवाद।
होइन, आज फाइनल्ली मतदानको दिन आएको छ र आफैले मतदान पनि गर्नु भएको छ। कतिको विश्वस्त हुनुहुन्छ जितको लागि?
विश्वस्त छु, किनभने परिवर्तनको पक्षमा, सकारात्मक परिवर्तनको पक्षमा चालिएका हरेक पाइलाहरू जित हुन्। पाइला पाइलामा जित हुँदै आएको छ र जसले पनि परिवर्तनको, सकारात्मक परिवर्तनको पक्षमा छातीमा हात राखेर देश र जनतालाई सम्झेर भोट हाल्नु भएको छ भने त्यो सबै जित हो। म आफू पनि जितिसकेको छु, किनभने म आफू उम्मेदवार मात्र होइन, एउटा मतदाता पनि हुँ र मैले आफूले आफ्नो मताधिकार प्रयोग गरेर सही उम्मेदवार छान्ने पनि मैले आफ्नो त्यो भूमिका पनि निभाएको छु। त्यसै कारणले जितिसकेको छु।
जस्तो मतदान गर्न आउनुभयो, अन्य मतदाताहरू पनि हुनुहुन्थ्यो, आफूप्रति उहाँहरूको कस्तो खालको के पाउनुभयो कि कस्तो खालको अपेक्षा अथवा के कस्तो सुझावहरू के पाउनु भएको छ?
मैले त हरेक मतदाताको आँखामा, मनमा घन्टी बजिसकेको महसुस गरेको छु, परिवर्तनको घन्टी। Thank you so.